नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। नववर्ष 2074 को अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूमा मङ्गलमय शुभकामना टक्र्याउँदछौँ। नेपालमा स्थानीय निर्वाचनको निम्ति तयारी धेरै अगाडि बढिसकेको छ। सरकारले पनि यसको अनुकूल वातावरण निर्माण गर्नको निम्ति निकै लचकताका साथ मधेसी मोर्चालाई पनि निर्वाचनमा सहभागी गराउने उद्देश्यका साथ लचकताका साथ प्रस्तुत भए हुँदै संविधान संशोधनको प्रस्ताव अगाडि ल्याए तापनि मधेसी मोर्चा भने अझ पुगेन, अझ भएन, पहिलाको भन्दा पुगेन भन्ने उनीहरूको धारणा छ र हामी निर्वाचनमा जाँदैनौँ, आन्दोलनमा जान्छौँ, निर्वाचनलाई बिथोल्छौँ भन्ने हिसाबले बाहिर उनीहरूले आफ्नो मत प्रकट गरिरहेका छन्। निर्वाचनका सन्दर्भमा मात्र नभएर पृष्ठभूमिमा हेर्ने हो भने उनीहरू जसै कसै पनि जे गरे पनि कतै नमान्ने सुरमा यो संविधानलाई असफल पार्ने दाउमा त छैनन्, जसरी कतिपय शक्तिहरू त्यसका विपक्षमा छन् भन्ने शङ्काहरू पछिल्ला परिघटनाहरूले झनै पुष्टि गर्दै लगेको र ती शङ्कालाई बढ्ता पुट दिइरहेको अवस्था छ। नेपाली जनता, नेपाल देशले आफ्नो निर्णय आफै गर्न सक्ने कुरामा कतिपय समय र परिस्थितिले प्रश्न उठाएको छ। हामीले किन आफ्नो निर्णय आफै गर्न सक्दैनौँ, किन अरूले हाम्रा निर्णयहरूमा बढी हस्तक्षेप गर्ने अधिकार नै ठान्छन्? यो जनताका मनमा आधारभूत मौलिक प्रश्नका रूपमा उठिरहेको छ। हाम्रा परराष्ट्र सम्बन्धहरू हामीले सन्तुलित गराउन सक्ने अवस्था किन छैन? यी प्रश्नहरू पनि त्यसरी नै उठिरहेका छन्। यी सिधा प्रश्नको जवाफ दिनुको निम्ति अहिले हाम्रो स्टुडियोमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजु।
डाक्टर साहब, मैले ब्याकग्राउन्डमा भनिहालेँ कि मधेसी मोर्चा तपाईँहरूले जेसुकै संशोधन गर्नुहोस्, केही न केही कुरा थप माग राख्ने र निर्वाचनमा जानलाई चाहिँ अप्ठ्यारो मान्छ भन्ने कतिपय प्रतिपक्षी दलले नै भन्थ्यो, अरूले नै आशंका व्यक्त गर्थे। अहिलेको परिदृश्यले त्यो देखाएको अवस्थामा सरकार त झनै त्यो विपक्षमा देखियो, झन् समेट्छु भन्दा भन्दै झन् आफ्नो यो चाहिँ भएको पनि फुस्किएको जस्तो देखिएन।
होइन, यो धेरै छलफल पछि यो पुरानो संशोधनलाई फिर्ता लिएर नयाँ संशोधन प्रस्ताव गरिएको हो र मधेस केन्द्रित दलहरूसँग छलफलबाट नै यो नयाँ प्रस्ताव आएको। त्यो प्रस्तावको बावजुद फेरि यो केही पनि भएन, पुरानै किन फिर्ता गरे भने जस्तो कुरा गरेर फेरि अब हामी यसलाई स्वीकार गर्दैनौँ, चुनावमा भाग लिँदैनौँ, विरोध गर्छौँ, बहिष्कार गर्छौँ भन्ने जस्ता जुन कुरा आइराखेका छन्, यो दुर्भाग्यपूर्ण कुरा हो कि नेपाली जनता अहिले निर्वाचनमा जान चाहन्छन्।
पहिलेकै ठिक थियो,
स्थानीय तहलाई जुन अहिले अधिकार दिएको छ त्यो कुनै पहाड, मधेस, पूर्व, पश्चिम नभनिकन सबैतिर समान रूपमा दिएको अधिकार हो र अधिकार सम्पन्न स्थानीय निकायहरू बनेका छन्। र मलाई लाग्दछ यसमा अब कुनै दलहरू जित्न सक्ने परिस्थिति नभएसम्म, बलियो हुने परिस्थिति नभएसम्म, सबै एक हुने परिस्थिति नभएसम्म यो पर्खिरहनु पर्ने हो कि यो बुझ्न नसकेका कुरा कि एउटा समझदारी हुन्छ, होइन हामी सही चाहिँ गर्दैनौँ तर यो भए ठिक छ भनिन्छ, अनि त्यो गर्यो फेरि त्यो गर्यो फेरि चाहिँ, त्यसकारण यो पनि गलत हो।
दिँदै जाऊ अन्तिमसम्म म नभएसम्म मान्दिनँ भन्ने जे देखिएको छ।
र अर्कोतर्फ विपक्षी दलको पनि अब हाम्रो मूल कोसिस के हो भने सरकार र नेपाली काङ्ग्रेसको कोसिस, सरकारमा बसेका दल र नेपाली काङ्ग्रेसको यो समाजलाई हामीले जोड्नु पर्यो मानसिक रूपमा। हामीले समाजलाई मानसिक रूपमा विभाजनतर्फ जब लान्छौँ यो देश कमजोर हुन्छ। 7 सालदेखि नै एउटा नारा यो देशमा प्रचलित छ कि हरेक विषयवस्तुलाई विदेश सम्बन्धसँग जोडेर त्यसलाई चाहिँ अतिरञ्जित किसिमबाट आन्तरिक राजनीतिमा पार्टी व्यक्ति को सत्ता र प्रभाव का लागि यो विषय जबरजस्ती जोडिने गरिन्छ। विदेश सम्बन्धलाई आन्तरिक राजनीतिसँग जोड्ने र तात्कालिक लाभ प्राप्त गर्ने यो राजनीति लामो समय भयो।
यो राजनीतिले नेपाल देश बलियो भएन, बरु चाहिँ कमजोर भइरहेको अवस्था छ। त्यस हुनाले हामीले भन्दै आएको कुरा के हो भने एकातिर जे कुरा हामीले गरिराखेका छौँ जनताको भावना, चाहे मधेसमा बस्ने हुन्, तराई, पहाड, पूर्व पश्चिम जहाँ बस्ने हुन्, उनीहरूको भावनासँग हामी पनि जोडिएका छौँ। र मेरो पार्टीको त मधेस तराईमा पनि ठुलो प्रभाव छ, त्यो जोडिएकै कारणबाट त्यो प्रभाव रहिरहेको, नत्र यत्तिकै जनताले स्वीकार गर्दैनन्। भनिसकेपछि हामी जनतासँग जोडिएका कुरालाई समेट्छौँ, तर हरेक पार्टीले एउटा खालि एउटा बहाना र विषयवस्तुलाई अतिरञ्जित गर्ने र आफू शक्तिशाली नभएसम्म स्वीकार नगर्ने त्यो कुरालाई हामी एकातिर चाहिँ गर्दैनौँ भने अर्कोतिर विपक्ष लास्टमा र साथसाथै विपक्षी दलको पनि जसरी चाहिँ यो हरेक विषयलाई हामीले चाहिँ जायज कुराहरूलाई सम्बोधन गरौँ, अगाडि बढौँ, यो न्यु गर्ने ठाउँ नदिउँ भन्ने कुरालाई पनि फेरि उहाँहरूले फेरि अर्को अतिरञ्जनापूर्ण, यो दुईटा अतिरञ्जनापूर्ण जुन राजनीति देशमा चलिरहेको छ यसले देश कमजोर भएको छ र देशले एउटा सुनिश्चितता प्राप्त गरेको छ।
ठिक छ, ठिक छ डाक्टर साहब, तपाईँले जे दाबी गर्नुभयो नि डाक्टर साहब, तपाईँ ठिक छ, होइन अहिले तपाईँहरू जुन ठाउँमा उभिराख्नु भएको छ, जुन पोजिसनमा हुनुहुन्छ, मध्यबिन्दुमा, जहाँ जसलाई सबैलाई मिलाउनुपर्छ, सबैलाई समेट्नुपर्छ, ब्रोडर चाहिँ एक्सेप्टेन्सको सिचुएसन क्रिएट गर्नुपर्छ, जे जे तपाईँहरूले भने पनि तपाईँहरू त अहिले त निरीह, कमजोर, तपाईँहरूले सबैलाई मिलाउनुपर्छ भन्ने पक्ष नै अहिले तपाईँहरू झन् हैसियत नभएको जस्तो देखा पर्ने परिस्थिति, किनभने एउटाले एकातिर तनाइरहेछ, अर्कोले अर्कोतिर तानिराखेको छ, तपाईँहरूले गर्न केही सक्नु भएको छैन, दुवैलाई मिलाउन सक्ने अवस्था छैन, मिलाउँ मिलाउँ भन्दा भन्दै धेरै घर्किसकेको अवस्था छ भने यो मिलाउँ भन्ने कुरालाई प्रक्रियामा लगेर मिलाउने भन्दा पनि मिलाउँ भन्दा भन्दै देशको संविधानको कार्यान्वयनको कुरा, अरू विकास निर्माणका कुरा, समृद्धिका कुराहरू सबै पछाडि पर्ने, सधैँ यसरी सधैँ यो सङ्क्रमणकालीन अवस्थामा कति देशलाई लैजान सकिन्छ त?
तर यस्तो हो, त्यही त हामी भनिरहेछौँ, यो सङ्क्रमणकालीन अवस्थालाई लामो गर्नुहुन्न। यो वर्षभित्र संविधान कार्यान्वयन गर्ने दिशामा तीनवटै इलेक्सन गरेर निर्वाचन गरेर सुनिश्चिततातर्फ देश अगाडि बढ्नुपर्छ जुन हामीले भनिराखेका छौँ। जुन दुइटै खाले अतिवाद छ, यो अतिवादको लक्ष्य चाहिँ अब जानेर होस् नजानेर होस् एकै ठाउँ कि त्यसले के गर्छ त भनेदेखि देशलाई अनिश्चिततातर्फ लान्छ, देशलाई कमजोर गर्छ, मानसिक रूपमा समाज विभाजित भएर जान्छ र देश चाहिँ एउटा चाहिँ विधिको शासन र अब राजनीतिक सुनिश्चितता भयो, स्थिरता भयो, अब विकास निर्माण र समृद्धिमा लागौँ भन्ने कुरालाई यसले चाहिँ रोकिराख्छ। त्यसकारण यो दुइटै कुरो ठिक होइन भनेर हामीले भन्या छौँ, जनताले बुझ्न पनि थालेका छन् र मलाई लाग्छ अब कसैले पनि यो कुरालाई अब दबाएर अथवा चाहिँ छकाएर अब छकिने अवस्था अब चाहिँ रहँदैन।
ठिक छ डाक्टर साहब, अलि संक्षेपमा उत्तर चाहिराखेको छु कि जस्तो कि नेकपा एमाले के भन्दै थियो भने यिनीहरू मधेसी मोर्चाहरूले यो माग सम्बोधन, माग केही नै छैन, माग सम्बोधन गर्ने भन्ने कुरा एउटा बहाना मात्रै हो, तपाईँ जे दिनुहोस् जे गर्नुहोस्, अहिले एउटा चाहियो भन्छ पछि अर्को, यो निरन्तर प्रक्रिया हुन्छ भन्ने कुरा जे भनिराखेको थियो त्यो त पुष्टि हुँदै गयो नि त।
ल ठिक छ नि त, ठिक छ। अहिले जे हामीले गरिराखेका छौँ एमाले पार्टीले उनीहरूले मानुन् नमानुन् यी कुराहरू यति कुराहरू जायज हो, यो गरेर जाउँ भन्दा के हुन्छ त? त्यसपछि त आखिर उनीहरू आफै एक्लिन्छन्। त्यो पनि त एमाले पार्टीबाट पनि आइराखेको छैन नि त।
त्यो त सेकेन्ड्री कुरा हुन्थ्यो,
उहाँहरूले अब जस्तो चाहिँ अहिले हामीले चाहिँ भने स्थानीय तहको यो माथिल्लो सदनमा भोट हाल्ने कुरामा त्यसले चाहिँ अलिकति असन्तुलन हुने भयो। अब अन्तको प्रचलन त्यस्तै छ, प्रदेश र केन्द्रको उसबाट चाहिँ भोट हाल्ने गरेर गरौँ भन्दा त्यतिसम्म त ठिकै जस्तो लाग्यो हामीलाई।
तर स्थानीय निकायको अधिकार त खोसियो नि, एक हिसाबले प्रदान गरिसकेको पाइसकेको अधिकार खोसियो नि त,
त्यो गऱ्यौँ। अब अधिक सुन होइन यस्तोमा स्थानीय निकायको शासन सत्ता सञ्चालन गर्ने अधिकार दिएकोमा त केही खोसिया छैन। भोट हाल्ने जहाँसम्म सुन न, अप्पर हाउसमा भोट हाल्ने कुरामा अन्तको प्रचलन के छ भने प्रदेश र केन्द्रले चाहिँ भोट हाल्ने छ भनेदेखि अब यसलाई पनि त्यस्तो विषय वस्तु बनाइरहन जरुरी छ र अरू चिजमा पनि हो।
त्यो पनि एक खालको अधिकार हो। ठिक छ, नबनाए पनि राम्रै हो, न यदि सहमति हुन्छ भने त राम्रै कुरा हो डाक्टर साहब भनेको।
त्यसकारण मैले भन्नु खोजेँ एमाले पार्टी पनि त यत्रो ठुलो पार्टी जिम्मेवार भएर ल यति कुरा आएको छ, हामीसँग पनि छलफल भएकै हो, मोटामोटी यसलाई हामी आन्तरिक रूपमा हामीले पनि यति किन होइन, पटक पटक होइन।
तपाईँहरू छलफलै गर्नु भएन अरे। सुभाष नेमाङजीले त्यही भनिराख्नु भएको छ, वामदेव गौतमले त्यही भनिराख्नु भएको छ।
अब यहाँ त अब यही त दुर्भाग्यपूर्ण, मधेस केन्द्रित दलले पनि त्यही भन्छ, उहाँहरू पनि त्यही भन्नुहुन्छ, छलफल त सबैसँग भएको छ, सबैसँग भएको छ।
मधेस केन्द्रित दलहरूले जे भित्र तपाईँहरूले कुरा गर्नुभयो त्योभन्दा फरक ढङ्गले प्रस्ताव ल्याउनु भयो भनिराखेका छन्।
केही फरक ढङ्गको छैन, विषयवस्तु यिनै हुन्। तिनवटा पुरानो प्रस्ताव नयाँ अनि थप गरेर चाहिँ ल्याएको छ। र अब यसमा अब बहाना खोज्ने हो भने त जसले जे बहाना बनाए पनि भयो नि,
सबभन्दा ठुलो कुरा अहिले डाक्टर साहब के हो भने तपाईँले जे प्रयत्न गर्नु भएको छ त्यो कुरो मानिदिए पो अर्थ छ। अघिल्लो पटक पनि एमाले के भन्थ्यो भने जसलाई सम्झाउन तपाईँले प्रस्ताव लिएर आउनु भएको थियो त्यो नै मान्दैन।
होइन? हामी राम्रो कुरा गर्दै होइन, उहाँले पनि मान्दैन भन्दै जे कुरा चाहिँ गर्न सकिन्छ त्यो कुरा हामी एक भयौँ, यति कुरा जायज हो, यति कुरा गरौँ, यति कुरा गर्दाखेरि पनि तपाईँहरू आउनुहुन्न भने तपाईँहरू नै दोषी देखियो, तपाईँहरू नै मधेस का जनताको नाउँ लिने, तर मधेसको भावनासँग तपाईँहरू चाहिँ त्यहाँको जनताको भावनासँग सरोकार रहन्छ तपाईँको भन्ने ठाउँ हुन्छ नि त, उहाँहरू किन आइरहनु भएको?
अब एउटा स्टेजमा करिब करिब
मलाई लाग्छ दुइटै यो दुवै थरी चाहिँ प्रवृत्ति के हो भने अन्ततोगत्वा यो समाजलाई विभाजन गर्दै यो देशलाई चाहिँ बलियो बनाउने चाहिँ उसमा हुनुहुन्न भन्न एक थरीले हामी बलियो बनाउन लागेका छौँ भन्ने, अर्कोले होइन हामीलाई दिँदै दिएन त्यसकारण बलियो भएन भनिरहनु भएको छ, अर्कोले यो दिएर चाहिँ यो चाहिँ देश चाहिँ कमजोर हुन थाल्यो भनिरहनु भएको छ। तर त्यसको अन्ततोगत्वा परिणाम त एउटै आउने भयो नि, त्यस कारण यो दुइटै प्रवृत्ति एक थरीले केही जे गरे पनि केही पनि भएको छैन भने एक थरीले चाहिँ होइन जे यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न भन्ने
ठिक छ। अब जुन अवस्थामा हामी उभिराखेका छौँ नि डाक्टर साहब, अब निर्वाचन गर्ने कुरामा उनीहरूले जसरी पनि यसरी बखेडा गर्छन् भनेदेखि सरकार र विशेष गरेर संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षधर शक्तिले के रुख अप्नाउँछ भन्ने महत्त्वपूर्ण ढङ्गले जनताले अहिले बडो नजिकबाट निहालिरहेको अवस्था छ। सरकारमा बसेकै मानिसहरू नै कतै कतैबाट प्रभावित भएर यताउता दोष लगाएर उम्किन त चाहिराखेका छैनन्।
होइन। अहिले स्पष्ट रूपमा हामी निर्वाचन तोकिया छ, निर्वाचन गर्नुपर्छ भन्ने विषयमा सरकार एकमत छ र मलाई लाग्छ यो निर्वाचन तोकिएको समय निर्वाचन गर्नुपर्छ। त्यसमा चाहिँ जहाँ चाहिँ हुन सक्दैन ती ठाउँमा चाहिँ पहिला पहिला पनि कतिपय ठाउँ हुँदैन थियो, फेरि अनिखेर निर्वाचन हुन्थ्यो, अनि बाँकी ठाउँमा गरिन्छ
तपाईँहरूकै सरकारकै प्रधानमन्त्री नै दुई पटक गर्ने अथवा के गर्ने, यो गर्ने त्यो गर्ने भनेर भनिराख्नु भएको छ।
होइन। उहाँहरूले प्रधानमन्त्रीले नै यसो भन्नुभएको होइन, उहाँहरू चाहिँ अब एकै चरणमा अलिकति समस्या छ भने अर्को चरणमा गरेर पनि उहाँहरू आउनुहुन्छ भने त्यो गर्ने हो कि भनेर उहाँले भन्नुभयो।
अब उहाँ आन्दोलन घोषणा गरेर हिँडिसक्नुभयो उहाँहरू, अब के गर्नु छ?
अब त्यो
सरकारले के मानसिकता बनाइराखेको छ? जनताले बुझ्न चाहेको कुरा त्यो छ।
होइन, त्यो अवस्थामा त हामीले चाहिँ निर्वाचन गर्नुपर्छ। अब काहीँ कतै कुनै ठाउँमा चाहिँ हुन सक्ने अवस्था आएन भने जुन जुन ठाउँमा हुन सक्दैन त्यो बेला अनि फेरि चाहिँ अर्को मिति तोकेर गर्नुपर्छ।
तपाईँहरूले त्यसरी दह्रो खुट्टा टेक्न सक्नुहुन्छ त भन्ने प्रश्न।
दह्रो खुट्टा टेक्नुपर्छ भन्ने मलाई लाग्छ। यत्रो वर्षदेखि स्थानीय तहमा निर्वाचन भएको छैन। माथिल्लो तहमा माथिल्लो तहका नेताहरू चाहिँ सांसद हुन्छन्, मन्त्री हुन्छन्। हाम्रो तहको हामीले चाहिँ स्थानीय तहमा नेतृत्व गर्न चाहन्छौँ, काम गर्न चाहन्छौँ भन्नेलाई चाहिँ हामी मौका पनि नदिने, जनताको जुन दैनिक सरोकारका विषयहरूलाई पनि योजना आयोग र चाहिँ केन्द्रले चाहिँ मन्त्री र चाहिँ मन्त्री परिषदले चाहिँ 5 लाख, 4 लाख, 2 लाखका कुरामा पनि निर्णय गरेर पठाइरहनु पर्ने यो स्थिति अन्त्य गर्नुपर्छ।
अनि एउटा कुरा डाक्टर साहब, एउटा उठाइरहेको छ नि, एउटा मधेस मोर्चाले के भनिरहेको छ भने स्थानीय निकाय प्रदेश अन्तर्गत हुनुपर्छ, हाम्रो अन्तर्गत हुनुपर्छ,
प्रदेश अन्तर्गतै त छ नि, प्रदेश अन्तर्गतै हो नि, प्रदेशभित्रका स्थानीय निकाय त त्यही
सबै निर्णय नै कहिले निर्वाचन गर्ने, के के गर्ने, जे जे गर्ने हो हामीले निर्णय गर्नु पर्यो, केन्द्रले गर्नु भएन भन्ने जे भन्नुभएको छ। र अर्को पक्ष के छ भने उनीहरू स्थानीय निकाय नै स्वायत्त छन्,
मूल कुरो हेर्नुहोस् यसमा यसो हो, अहिले त अब चाहिँ प्रदेश बनिसकेकै छैन हो, त्यसकारण अहिले हामीले स्थानीय निर्वाचन गरौँ जुन चाहिँ कानुनी व्यवस्था छ। अधिकार कुरा त्यो चाहिँ प्रदेशले खोसेर पनि नखोस्ने किसिमबाट संविधानमै सुनिश्चित गरौँ। अब एउटा निर्वाचन भएपछि फेरि चाहिँ प्रदेशका सरकारहरू चाहिँ बनेपछि ठिक छ, त्यहाँभित्रको निर्वाचन चाहिँ प्रदेशले गर्न सक्छ, कन्डक्ट गर्न सक्छ, तर त्यो अधिकार चाहिँ खोज्न सकिँदैन। आखिर हामीले सङ्घीयता
होइन अधिकार नै प्रदेशले दियो भने दिने, होइन भने त्यो अहिले दिएको बढी भयो भन्ने जे ढङ्गले उनीहरूले भनिराखेका छन्।
कसरी किन नदिने, स्थानीय तहलाई अधिकार किन नदिने? हामी भनिराखेका छौँ अधिकार केन्द्रमा चाहिँ सीमित भयो, काठमाडौँले चलायो, त्यस कारण सङ्घीयता चाहियो, स्थानीय तह चाहियो हामीले भन्ने। फेरि स्थानीय तहमा अधिकार दिएको व्यवस्था सबै दल मिलेर दिएको, तपाईँलाई थाहा छैन। पहिलो संविधान सभाले त्यहाँ सहमति भएका विषयहरूलाई चाहिँ लिएर आउने, त्यो चाहिँ त्यही हिसाबले लाने, सहमति नभएका विषयहरूलाई चाहिँ सहमति गर्ने भन्यो। त्यो सहमति नभएका विषयहरू निर्क्योल गर्ने जुन समिति थियो सबैले एक स्वरले यो सहमति भइसकेका विषय हो यो अधिकार, त्यो चाहिँ पहिले नै पछि टुङ्गिया विषय होइन, पहिले नै टुङ्गिया विषय। त्यहाँ मधेस केन्द्रित दल लगायत सबैको सहमति भएर आएको विषयलाई अहिले चाहिँ यो चाहिँ दिन हुँदैन भन्ने कुरा कहाँबाट आयो?
चेन्ज गर्नलाई प्रस्ताव राखिरहेको त देख्नु भएको छ नि तपाईँले। भनेको जनतालाई अधिकार सम्पन्न बनाऊ भन्दै गर्ने, स्थानीय निकायलाई झनै ठुलो
झन् राम्रो कुरा उहाँहरूले झन् स्वागत गर्नुपर्ने।
हुनुपर्नेमा अहिले उहाँहरूले जे जसरी कुरा गरिराख्नु भएको छ भने पछि पनि तपाईँहरूले चेत्नु भयो कि भएन भन्ने कुरा छ कि
होइन, यहाँ चेत्ने नचेत्ने कुरा भन्दा पनि हामीले सकेसम्म सबैको अब सबैले चिनेको छ, नचिनेको केही कुरो छैन।
त्यो पक्षलाई चिन्न कति सक्नुभयो भन्ने हो कि
तर हामी जनतालाई काहीँ कतै लागिराखेको छ कि यो मधेसी जनतालाई कतै यो चाहिँ हाम्रो भावनालाई चाहिँ सम्बोधन नगरे हो कि कदर नगरे हो कि, त्यो चाहिँ हामी काहीँ कतै पनि एउटा क्लेश पनि कति पनि उहाँहरूलाई यो शङ्का यो शङ्का चाहिँ कसैलाई पनि नलागोस् कि उहाँहरूलाई हामीले चाहिँ व्यवस्था गरिराखेका छौँ।
कदर गरेन भने नराख्नको निम्ति प्रयत्न गरिराख्नु भएको छ तपाईँहरू।
मधेस भने नेपाल हो, मधेसी भने नेपाली हो। त्यसकारण हामीले एउटा सोच कि यो चाहिँ अर्कै हुन् भने जस्तो सोच राख्ने पनि गलत सोच हो। त्यसले चाहिँ यो देशलाई बलियो बनाउँदैन, एकताको सूत्रमा बाँध्दैन। त्यस्तै गरेर अर्कोतर्फ चाहिँ ती कुराहरू सम्बोधन गर्दा गर्दै पनि जनताको भावना सम्बोधन भइराखेको छ, चुनावमा जनता जान चाहन्छ तर भएकै छैन भन्दै त्यसलाई चाहिँ बिथोलिरहने प्रवृत्ति, दुइटै प्रवृत्ति ठिक होइन।
तर करिब करिब एउटा लेभलमा विश्लेषण गर्नेहरूले एउटा बुझेको अवस्था छ, सरकारले प्रयत्न गरेको कुरा पनि गर्ने गर्दा गर्दै कता घर्किन्छ कि भन्ने डर मात्रै आफ्नो ठाउँमा होला। तर यसको पछाडि अहिले मान्छेहरूले एउटा शङ्कावाद भन्ने हुन्छ नि, के भइरहेछ भनेदेखि यो सबै हुनुको पछाडि मधेसी जनताले कति चाहेका छन्, छैनन्, कति उक्साइएको छ, कति भड्काइएको छ आफ्नो ठाउँमा होला। तर त्यसको पछाडि जे शक्तिले यो संविधानको विपक्षमा थियो र जो जसले यो संविधानलाई साह्रै बढी लाञ्छित गरे, नचाहिँदो ढङ्गले प्रचार गरे, त्यो शक्ति निर्वाचन होस् र जनतामा अधिकार जाओस् भन्ने चाहिराखेको छैन। अहिले यहाँ अस्थिरता चाहिराखेको छ, त्यसलाई कुनै पनि हालतमा उनीहरू गर्न चाहिराखेका छन्। त्यसमा सरकारले बुझेर रणनीतिक ढङ्गले प्रतिवाद गर्न सकेन भन्ने विश्लेषण छ। त्यसमा चाहिँ सरकारको तर्फबाट के भन्नुहुन्छ
होइन, मैले त अब जहाँसम्म परराष्ट्र जहाँसम्म बुझेको छु सबैले अब यो चाहिँ निर्वाचन होस्, यो ठिक बाटोमा तपाईँहरू गइरहनु भएको छ, यो चाहिँ संविधान चाँडै कार्यान्वयन होस्, त्यही नै हामी सुन्छौँ। त्यसमा हामीले चाहिँ कसले के सोचिराखेको छ भनेर त्यसमा शङ्कामाथि शङ्का हामीले चाहिँ गरेर आफूले गर्नुपर्ने कुरा चाहिँ नगरेर बस्नु पनि त्यो ठिक होइन भन्ने मलाई लाग्छ।
डाक्टर साहब? तपाईँहरूले त भन्दाखेरि मैले ठिक हो,
त्यसमा हामीले आफ्नो कुरा गरौँ न, हामी सबै मिलेर विपक्षी दल सरकार सबै मिलेर जे जायज कुरामा अनावश्यक शङ्का गरेर त्यसलाई चाहिँ एकदम चाहिँ मुद्दा बनाएर परराष्ट्र सम्बन्धसँग जोडेर अनि त्यसमा चाहिँ एउटा चाहिँ तात्कालिक एउटा भावना सिर्जना गरेर एकछिनको लागि फाइदा लिने नदिने कुरामा किन हामी पर्ने त? जे चाहिँ जायज कुराहरू हो, यति यो ठिक हो भन्ने लागेको कुरा गरौँ न, गर्दाखेरि त हिजो पनि त गरेकै हो नि त, आज चाहिँ गर्न किन सकिन्न भनेपछि हामी कतिपय कुरा चाहिँ आफूले चाहिरहेका छैनौँ भनेदेखि त्यसलाई पनि फेरि चाहिँ के छ भनेदेखि अनिखेर बाहिरसँग जोड्छौँ। हामीले नै यो किन निम्ता गरिराखेका छौँ?
तर डाक्टर साहबले एउटा एकदम सही कुरा हो।
हामीले नै त्यो कुरा चाहिँ पटक पटक अनुमान गरेर किन गरिरहने?
डाक्टर साहब एउटा कुरा के छ,
हामीले गर्ने कुरा गरौँ न, नाजायज कुरा नगरौँ, जायज गर्नुपर्ने कुरा चाहिँ गरौँ। अनि त्यसरी बढ्दाखेरि त यो कुरा समाप्त हुन्छ।
तर डाक्टर साहब जति जे भने पनि हामीले शङ्का नगरौँ, बाहिरतिर मतलब नराखौँ, आफ्नो थैली अलि टाइट गरौँ, जोगाउँ, जे जे भने पनि तपाईँको थैलीभित्र अर्काको हात अलरेडी भइराखेको कुरा त यथार्थ सत्य हो नि।
सुन्नु सुन्नु, यस्तो राजुजी, यस्तो कुरा के हो भने यी जति विषयवस्तु अहिले उठ्या छन्, संविधान संशोधनको विषय उठ्या छन्, यसमै केही चाहिँ यो चाहिँ गर्नै नहुने कुरा भन्ने हामीलाई लाग्छ भने त्यसमा चाहिँ बहस गरौँ न। हेर्दाखेरि बस्दाखेरि कोठामा बस्दाखेरि ल यति यो ठिकै हो, सुन
तपाईँहरूले पहिलो संशोधन गर्नुभयो डाक्टर साहब, प्रयत्न पोजिटिभली गर्नुभयो हो नि त।
हो,
दोस्रो संशोधनको प्रस्ताव राख्नुभयो, त्यसमा पनि कुरा मिलेन भनिसके पछाडि अहिले तेस्रो प्रस्ताव राखिराख्नु भएको छ।
त्यसकारण त म भन्छु, त्यसकारण विपक्षी दल त तयार हौँ, विपक्षी दल किन तयार भइरहनु भएको छ?
मिलाउने प्रयत्न सरकारले गरेन भन्ने होइन, तर तपाईँहरूले जति मिलाए पनि
यी कुराहरू चाहिँ मोटामोटी यति ठिकै छ भन्छौँ हामी, तर त्यसलाई फेरि मुद्दा बनाउन र यो चाहिँ के छ भने यो बाह्य सम्बन्धसँग जोडेर यसलाई चाहिँ उछाल्न हामी चाहिँ छोड्दैनौँ। त्यसकारण यो गर्ने कुरा एक हो ल, यो 3-4 दल नै एक ठाउँ हौ न यो विषयमा,
विपक्षीलाई त डाक्टर साहब त्यति बेला प्रेसर क्रिएट हुन्थ्यो। डाक्टर साहब विपक्षीलाई त्यति बेला प्रेसर क्रिएट हुन्थ्यो कि एस्योरेन्स अब यतिमा त अब कुरो मिल्छ भन्ने भए पो।
होइन होइन।
तपाईँले एउटा कुरा भन्नुहुन्छ, विपक्षी मान्न आइहाल्यो भने पनि मधेसी नेताहरू भड्किने अवस्था छ अथवा भड्काइने अवस्था छ भन्ने जे सोचिएको छ, आरोपित गरिएको छ, त्यो अवस्था होइन भनेर क्लियरेन्स गर्न कहाँ सकिएको छ त?
होइन, यहीँ विभाजित मानसिकता भएपछि अनिखेर यी शङ्का उपशङ्काहरू चाहिँ पैदा हुन्छ। अनिखेर यो अन्यलमा नै सबै चिजहरू हुन्छन्। जब चाहिँ हामी सलिडली ठोस रूपमा यी कुरा चाहिँ यति ठिक छन्, यो कुरा गरेर अगाडि बढौँ भने एक स्वरमा हामी अगाडि बढ्छौँ। र जुन मधेस केन्द्रित दलहरू पनि त्यो ठाउँमा आउनुपर्ने हुन्छ, उहाँहरूलाई पनि के छ भने अब एकीकृत हुन सक्नु भएको छैन, एकीकृत हुने प्रयास छ। उहाँहरू चाहनुहुन्छ हामी त्यहाँका जनताको भावनालाई हामी प्रतिनिधित्व गर्छौँ, हामी नै सब कुछ छौँ, अरूले चाहिँ हेर्दैनन्, काङ्ग्रेसले हेर्दैनन् भनिरहनु भएको छ। अब त्यो त चुनावमा त त्यो परीक्षण हुँदा त कसले हेरे नहेरे त जनताले चाहिँ त्यो मापन गर्छ। उहाँहरूलाई त्यो चाहिँ आत्मविश्वास छैन कि त्यो विश्वास चाहिँ हामीले प्राप्त गरिरहेछौँ भने विश्वास छैन। त्यसकारण एउटा कारण अर्को कारण देखाएर उहाँहरू पनि पोस्टपोन गर्न चाहनुहुन्छ। त्यसकारण अब कि त भन्नुभयो तपाईँहरू चाहिँ बलियो नहुन्जेल चाहिँ हामी पर्खिरहन्छौँ भन्नु पर्यो, त्यो त भएन नि।
होइन, परिस्थिति डाक्टर साहब तपाईँहरूले सरकारले यो सबै कुरा बुझेको छ, एनालाइसिस गरेको छ भने सरकारमा रहेका दलहरूले प्रतिपक्षलाई पनि राखेर परिस्थिति यो हो, यसरी जाँदाखेरि उपयुक्त हुन्छ र अन्तिम निर्णय यसरी गरौँ र त्यसपछि एक ठाउँमा उभिएर पक्ष प्रतिपक्ष नभनिकन संविधानको पक्षमा देशको पक्षमा उभिएर त्यसपछि अनि फेस गरौँ भन्ने कुराका निम्ति तपाईँहरूले त्यसो गर्नुपर्नेमा अहिले प्रतिपक्षले के भनिरहेको छ, तपाईँहरू बस्नुभयो बाहिर आइसके पछाडि हामीलाई त थाहा छैन के प्रस्ताव राख्यो भनेर।
यहाँ कुरा होइन होइन, एकदम गलत। उहाँलाई सबै थाहा छ, छलफल भएको छ। वास्तवमा अहिले चाहिँ अब मधेस केन्द्रित दलहरूले पनि खेलिरहेको के हो भने यो सत्ताका दलहरूले पनि यो चाहिँ सिरियसली लान खोजेको छैन, विपक्षी त यसै छैन भन्ने विषयमा उहाँहरू चाहिँ राजनीति गरिरहनु भएको छ। हामी बसेर यी कुराहरू यति कुरा चाहिँ ठिक छ, ल हामी अगाडि बढ्यौँ भन्ने बित्तिकै त्यो समाप्त हुन्छ।
ठिक छ,
त्यसकारण त्यो समाप्त पारौँ न, त्यो चाहिँ के छ अन्यललाई चाहिँ समाप्त पार्न हामी जाउँ न।
ठिक छ डाक्टर साहब, म करिब करिब निर्वाचनको सन्दर्भमा चाहिँ अब करिब करिब बिट मार्न चाहन्छु र मैले अर्को तपाईँ परराष्ट्र मन्त्री भएको नाताले परराष्ट्र सम्बन्धका विषयमा मैले धेरै भयो तपाईँसँग इन्टरभ्यू पनि नगरेको र धेरै प्रश्नहरू छन् जुन जनतालाई पनि लागिराखेको छ र जनतालाई लागेकै कुरा म उठाउन चाहन्छु कि तपाईँ परराष्ट्र मन्त्री भइसके पछाडि जसरी भारतको 5-6 पटक भ्रमण गर्नुभयो, उत्तरतर्फ अलि अगाडिसम्म भएकै थिएन, अहिले बुवा सम्मेलन हुने बेलामा चाहिँ सायद जानुभयो, यो सन्दर्भलाई लिएर के भन्छन् भने अहिलेको सरकारको परराष्ट्र नीति सन्तुलित भएन र सरकार बन्दा पनि यो दक्षिणमुखी थियो र अहिले काम पनि जे जे मुखले भने पनि यो दक्षिणमुखी नै छ भन्ने एकदमै भित्र मान्छेलाई आरोप पनि लगाइएको छ र मान्छेलाई पनि कता कता त्यो लागिरहेछ। तपाईँ होइन भन्ने कसरी प्रश्न पार्नुहुन्छ त?
ए हेर्नु, होइन, यसमा नेपालमा के छ भने धेरैजसो जुन बहस म हेर्छु, मिडियामा पनि आउँछ, हामी कोही वादी भएर चाहिँ प्रस्तुत हुन्छौँ, कोही एउटा देशको वादी, कोही अर्को देशको वादी, हामी नेपालवादी भएर चाहिँ हामी सुन नेपाल, हामी नेपाल सुन होइन, मलाई के भनिन्छ भने फलानु देशले चाहिँ यसो भने तपाईँले किन चाहिँ नगरेर चाहिँ टाङ अडाउनु हो, अथवा फलानुले नगरे किन गर्नु भएन भन्ने कुरा चाहिँ ज्यादा आउँछ।
प्रतिवादी, वादी अथवा नेपालवादी हुन सक्नु भएन भन्ने कुरा आरोप त्यो छ सरकारलाई।
मैले के भन्ने गरेको छु भने मैले देशलाई केन्द्रबिन्दुमा राखेर हामीले परराष्ट्र नीति सञ्चालन गर्ने हो। यहाँ सन्तुलन असन्तुलनको कुरै छैन, दुईटै देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ। भारतसँग हिजो चाहिँ केही तिक्तताहरू आएको थिए, सम्बन्ध अलि खराब भएको अवस्था थियो, त्यसलाई हामी चाहिँ रिपेयर गर्न लाग्यौँ र हामीले सडकमा कुरा उठाउनुभन्दा कूटनीतिक टेबलमा उठाउनुपर्छ, त्यो नै सही बाटो। अहिले चाहिँ स्विजरल्यान्ड युरोपमा सानो देश छ, पर क्यापिटामा जर्मनी फ्रान्सभन्दा ज्यादा पर क्यापिटा इन्कम छ। यहाँ सडकमा चाहिँ उसले चाहिँ जेनेभा र चाहिँ जुरिचको सडकमा उफ्रेर न्यु खोजेर ठुल्ठुलो कुरा गरेर आकाश पाताल जोड्ने कुरा गरे भए सायद चाहिँ स्विजरल्यान्ड त्यो चाहिँ समृद्धिका साथ आफ्नो इन्डिपेन्डेन्सका साथ रहने अवस्था हुँदैन थियो होला।
तर त्यहाँ जर्मनी र फ्रान्स जस्तै अरूले हस्तक्षेप नगरे र पनि होला नि त फेरि
त्यसकारण सुन नेपाल, सुन म भन्छु, त्यसै म भन्छु नेपालमा के भएको छ भनेदेखि हामी ठुलो कुरा गर्छौँ, कहिले सुरुङ युद्ध भन्छौँ, कहिले के भन्छौँ, आकाश पाताल जोड्ने कुरा गर्छौँ, तर कूटनीतिक टेबलमा राख्दैनौँ। अब हामीले कूटनीतिक टेबलमा आफ्ना समस्या, आफ्ना राष्ट्रिय स्वार्थ, आवश्यकताहरूलाई ठोस रूपमा राखौँ, त्यो कुरो चाहिँ हामीले राख्यौँ, राखियो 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 र राखियो मात्रै होइन, समाधानको बाटोहरू पनि निस्क्यो, हामीले कन्भिन्स गर्न सफल भयौँ।
राखियो त डाक्टर साहब, तपाईँले
जस्तो यो गण्डक सम्झौता अनुसारको हामीले चाहिँ त्यो चाहिँ नहरको संरचनासम्म प्राप्त गरेका थिएनौँ। पहिलो पटक मैले चाहिँ त्यो कुरा उठाएँ, सम्झौता अनुसार पनि पाएनौँ।
शर्तहरूको पालनै भएको छैन।
सुन, त्यही त सम्झौता अनुसार पनि पाएनौँ, त्यही त यो चाहिँ कम भयो, अनइक्वल भयो भन्ने चाहिँ बहस नेपालमा छ, पाएनौँ भनेपछि त्यो तथ्य सत्यसहित मैले राखेँ। त्यसपछि पहिलोपटक उहाँले यसलाई चाहिँ यसरी चाहिँ आएकै थिएन कुरा भने स्वीकार गर्नु पऱ्यो। दुई पक्ष मन्त्री स्तरीय बैठकमा त्यसलाई चाहिँ इन्क्लुड गरियो।
अरू डाक्टर साहब
डुबानका कुराहरू चाहिँ पहिलो पटक पूर्वदेखि पश्चिमसम्मको डुबानका चाहिँ पोइन्टहरूलाई पहिचान गरेर समाधान गर्ने कुरा आयो। त्यस्तै महाकालीमा चाहिँ 20 वर्षदेखि दुईवटा सिँचाइ जुन नेपालले पाउनुपर्ने भइराखेको थिएन, त्यो तत्काल टुङ्ग्याउने कुराहरू भयो। त्यहाँ चाहिँ ठोस रूपमा राख्ने हो भने हुन्छन्, तर यहाँ सडकमा ठुलो कुरो हुन्छ, कहिले चाहिँ के अरे चाहिँ सिमानामा जुलुस लिएर जाने कुरा हुन्छ, कहिले सुरुङबाट युद्ध हुने कुरा हुन्छन्।
होइन, सरकारले रणनैतिक रूपमा कूटनैतिक रूपमा गर्ने कामहरू गरोस्, त्यसमा हल्ला गर्नुपर्ने जरुरी छैन, अरूले गर्लान् हल्ला।
तर त्यसरी सुन न सुन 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 न, त्यही हो, त्यही त मैले भन्छु। तपाईँले भन्नुभयो नि तपाईँले केही गर्नुभएको छैन, एकातिर लतारे उतातिर लतारे जुन भन्नुहुन्छ, लतारिया छैन। हामीले त त्यहाँ त ठोस ढङ्गबाट राखिरहेछौँ, जसले लतार्यो भनिरहेको छ उहाँहरूले त्यहाँ ठोस रूपमा राखिया देखिएन।
ठिक छ डाक्टर साहब, एउटा दुईवटा कुराहरू जस्तो कस्तो छ भने अस्ति हाम्रो नेपाली भारतीय सीमा सुरक्षा बलबाट मारियो। तपाईँलाई थाहा छ 16 सालमा बीपी प्रधानमन्त्री हुँदाखेरि चिनको सेनाले हाम्रो नेपाली मार्दै गर्दाखेरि चिनले माफी मागेको थियो। अहिले
यो कुरा हामीले त्यहाँ चुकेका छौँ कहीँ? हामीले तत्कालै चाहिँ सुन न डिप्लोमेटिक नोट पठायौँ।
दुःख व्यक्त मात्रै गरियो,
हामीले त यो चाहिँ के छ भनेदेखि यो तपाईँहरूकै तर्फबाट भएको हो, उहाँहरूले भन्नुभयो त्यसको चाहिँ पोस्टमोर्टम रिपोर्ट आएपछि हामी चाहिँ ठोस रूपमा भन्छौँ भन्नुभयो।
क्षतिपूर्तिको कुरा छैन,
पोस्टमोर्टम रिपोर्ट पनि हामीले पठाएका छौँ र ताकिदा गरिराखेका छौँ कि यसमा चाहिँ अब सही प्रतिक्रिया चाहिँ आउनु पर्यो हामीले भनिराखेको छौँ।
अपेक्षा गरिएको छ।
त्यस कारण हामीले काहीँ पनि चुकेका छैन। हेर्नु, चिनसँग कुरा पनि सुन्नुहोस्, चिनको कुरामा पनि चिनसँग सम्बन्धलाई त्यत्तिकै हामीले महत्त्व दिएका छौँ र हामीले बाइल्याटरल समझदारीहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ, तयारी गरिराखेका छौँ।
ठिक छ डाक्टर साहब, एउटा कुरा के छ भने म सोध्छु डाक्टर साहब, त्यसमा म आउँछु।
तर चाहिँ अब यत्तिकै चाहिँ त केही कुराहरू चाहिँ टुङ्गो लाग्दैन नि,
ठिक छ, ठिक छ। अर्को एउटा अघिल्लो हप्ता मैले कृष्ण सिटौला लिएर आएको थिएँ, त्यति बेला पनि मैले भनेको थिएँ कि तपाईँ कहीँ न कहीँ डिसिजन गर्ने सन्दर्भमा गरेका छौँ भन्दै गर्दा पनि डिसिजन प्रभावित छ, कहीँ न कहीँ तपाईँ प्रभावित हुनुहुन्छ भन्ने मान्छेले आशंका गरेका छन्। त्यस्तो नहोस्, तपाईँ त्यो त्यहाँबाट अगाडि बढ्नुहोस्, त्यो हाम्रो अपेक्षा हो स्वाभाविक रूपमा।
छैन।
जस्तो कि अघिल्लो पटक चिन र भारत भएर लिपुलेकलाई प्रयोग गर्दै व्यापारको त्यो चाहिँ एउटा बाटोको रूपमा प्रयोग गर्ने भनेर सन्धि गरेको देखियो। त्यसमा नेपालले न भारतसँग कुरा प्रपरली उठाएको सुनिन्छ न चिनसँग उठाएको सुनिन्छ। अस्ति तपाईँहरू विवाह सम्मेलन जाने क्रममा पनि किन उठेन, भारतमा कहिले उठ्यो, यो प्रश्न उठिराखेको छ, तपाईँ के भन्नुहुन्छ?
यसमा हेर्नु, यी कुराहरू पहिला पनि उठेका छन्। हामी हाम्रा नेपालको जुन सीमा छ त्यो सीमा सुनिश्चित हुनुपर्ने कुरामा हामी सचेत छौँ र यो सीमाङ्कनलाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लगाउने द्विपक्षीय प्राविधिक त्यो उसले निकायले काम पनि गरिराखेका छ। हामीले भनेका छौँ यो चाहिँ जुन चाहिँ टुङ्गो लागेको छैन, यी ढिलो चाँडो हुन्छ, हामी चाहन्छौँ।
हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ अथवा केही समय भन्दै जाने, गर्दै जाने, घर्काउँदै जाने, अहिले वर्षौँ वर्षौँ बितिरहेको छ यसरी।
होइन, हामी चाँडै नै यो टुङ्गो लागोस् भन्ने चाहन्छौँ। हामीले आफ्ना कुराहरूलाई यथावत राखेका छौँ, ती कुराहरूको चाँडै एउटा चाहिँ निष्कर्षमा हामी पुग्छौँ र पुग्नुपर्छ भन्ने हामीलाई लागेको छ।
अनि एउटा अर्को कुरा डाक्टर साहब, अहिले चिनसँगको कुरा गर्दै गर्दाखेरि चिनले एक चिन पोलिसी जति महत्त्वपूर्ण एक नम्बरमा राखेर आफ्नो नीति तय गरिरहेछ, त्यति नै लेभलमा अहिले एक पाटो एक बाटो, वान बेल्ट वान रोडको कुरा अगाडि ल्याइराखेको अवस्था छ। यही मेमा उनीहरूले सम्मेलन गर्दैछन् सदस्य राष्ट्रहरू, जो सम्बद्ध राष्ट्रहरूको। हामीले अहिले तयारी गर्दैछौँ भन्दै हामी कतै बिस्तारै बिस्तारै कसैले आँखा तर्छ के गर्छ कि भनेर भागेका त छैनौँ।
होइन, एकदम यही त एउटा के छ भने हामी यो भारतसँगको विषयमा ज्यादा बढी चाहिँ के छ भने हरेक चिजलाई शङ्का गर्छौँ, होइन?
यतापट्टि भएन हुँदैन कि भन्ने टेन्सन हुन्छ
गलत भएको छ भने शङ्का पनि गर्नुपर्छ। तर हामीले आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ आवश्यकतालाई अधिकारलाई केन्द्रबिन्दुमा राखेर भारतसँगको पनि परराष्ट्र नीति सञ्चालन गरेका छौँ, चिनसँगको पनि सञ्चालन गरेका छौँ। चिनसँग सुन छैन सुन न, अब हामी आफू विश्वस्त हुनुपर्ने, आफ्नो आवश्यकता के हो त्यसमा हामी केन्द्रित हुने कि केमा केन्द्रित हुने?
तर चीन विश्वस्त छैन भन्ने कुरा कता कता देखिएको अवस्था छ।
हामी न चाहिँ भारतको प्राथमिकतामा हामी केन्द्रित हुने पनि कुरा छैन, चिनको प्राथमिकतामा हामी केन्द्रित पनि हुने कुरा।
होइन, हाम्रै स्वार्थका सन्दर्भमा
हामी नेपाल सुन सुन नेपालको स्वार्थमा हामी केन्द्रित हुने हो, नेपालको प्राथमिकतामा केन्द्रित हुने हो। जहाँसम्म तपाईँ सुन न, त्यो गलत शङ्का हो, त्यो शङ्का मात्रै हो, अनावश्यक शङ्का हो म भन्छु।
भएको छैन भन्ने शङ्का के डाक्टर साहब? जस्तै तपाईँ
जुन वान बेल्ट वान रोड भन्ने अवधारणा छ, उहाँहरूको चाहिँ प्रस्ताव आयो, हामीले त्यसमा छलफल गऱ्यौँ। छलफल गरेर चाहिँ के के हामीलाई फाइदा छ, आफ्नो फाइदालाई सुनिश्चित गरेर चाहिँ सम्झौता गर्ने हो नि।
ठिक छ,
त्यसपछि सुन्नुहोस्, हामीले चाहिँ फेरि हाम्रा टिप्पणीहरू पठायौँ, उहाँहरूको आयो। अब चाहिँ एक दुईवटा शब्द मात्रै त्यहाँ चाहिँ मिलाउनु बाँकी छ, यो टुङ्गिन्छ। तर तपाईँले आफ्ना कुराहरू चाहिँ सुनिश्चित नगरिकन यत्तिकै किन सही नगरे भन्न मिल्छ?
त्यसो त होइन, त्यसो त होइन। तर तपाईँहरूले जति
सबैले सुन्न, जसले प्रस्ताव ल्याउँछ, भारतले ल्याओस् चिनले ल्याओस्, पहिला उहाँहरूले ठुलो होस् सानो होस् आफ्नो स्वार्थलाई मुख्य आधार मानेर उहाँहरूले प्रस्ताव ल्याउनुहुन्छ।
तर आशंका र आरोप के डाक्टर साहब के भने तपाईँहरूले प्रायः समय घर्काउनको निम्ति ड्रअरमै फाइल धेरै समय
अब हामीले गर्ने आरोप, अब उसो भए सुन्नुहोस् न, उसो भए सुन्नु ल ल हामी न भारतको चाहिँ प्रस्तावलाई चाहिँ आउने बित्तिकै आँखा चिम्लेर चाहिँ सही गर्छौँ, न चिनबाट आएको प्रस्तावलाई आउने बित्तिकै चाहिँ आँखा चिम्लेर सही गर्छौँ। हाम्रा आवश्यकता, स्वार्थ, अधिकार त्यहाँ चाहिँ पूर्ति भएको छैन भनेर
धेरै अगाडि प्रस्ताव आएको भन्ने सुनिन्छ, अहिलेसम्म किन त्यो भएन भन्ने
अब त्यसको अहिले कति महिना अगाडि हामीले चाहिँ फेरि पठायौँ, उहाँहरूको टिप्पणी आयो, फेरि हामीले पठायौँ। अब यो चाहिँ अन्तिम टुङ्गो लाग्न थालेको छ, टुङ्गो लाग्छ, सहमति बन्छ।
अर्को एउटा प्रश्न छ डाक्टर साहब।
तर तपाईँहरूले नेपाली जनताले र तपाईँहरूले मिडियाले यति समय त दिनु पर्यो कि जहाँ नेपालका स्वार्थहरू चाहिँ सुनिश्चित हुन् भन्ने कुरा नै त्यो गर्न नदिकन हामी चाहिँ भारतमा पनि सही गर्दै जाने, अर्को देशमा पनि सही गर्दै जाने हो कि त्यो समय दिने हो?
ठिक छ, तपाईँहरू इमान्दारितापूर्वक काम गरिराखेको भन्ने कुरा दृश्य शून्यमा मात्रै होइन, श्रव्यमा मात्रै होइन, दृश्यमा पनि देख्न पाइयोस्, हाम्रो स्वाभाविक रूपमा अपेक्षा छ।
त्यो छ, त्यसलाई चाहिँ के छ, त्यो एउटा चाहिँ छुट्टै आँखा हामीले चाहिँ चस्मा लगाएर यिनीहरूले चाहिँ राम्रो काम गर्दै गर्दैनन्, देशको लागि गर्दै गर्दैनन्।
अब अर्को एउटा प्रश्न डाक्टर साहब, देखिने गरेर काम भएको अनुभूति किन भइरहेको छैन
कोही कोहीवादी भएर प्रस्तुत हुने, कोही कोहीवादी भएर प्रस्तुत हुने हो, नेपालवादी भएर प्रस्तुत हुने हो।
डाक्टर साहब? अर्को एउटा प्रश्न फेरि पनि, अर्को एउटा आरोप, फेरि आरोप अथवा एउटा चाहिँ एउटा प्रश्न के छ भने तपाईँहरूले नेपालकै हितका निम्ति राखिएका कतिपय योजनाहरू, जस्तो कि चीनले तपाईँको रेल मार्ग बनाइदिन्छु प्रस्तावले हो, म प्रश्न पार्छु, यसमा प्रश्न गर्छु, पुरा बुझ्ने गरेर प्रश्न गर्न दिनुहोस् एक फरक।
सुन्न, म यसमा बताइहाल्छु, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ यो जरुरी छ, मैले भन्नु जरुरी।
चीनले तपाईँहरू यो रेलमार्ग बनाउने प्रस्ताव ल्याउनुहोस्, तपाईँहरूको तर्फबाट लिएर आउनुहोस्, म बनाउँछु भन्दा पनि प्रस्ताव राख्न सकिरहेको छैन सरकार भन्ने जे जनताले बुझिरहेको छ नि त्यसमा के हो?
सुन्नुहोस् सुन्नुहोस्, यही म भन्छु, हिजो समझदारी भयो, आज खोइ रेल गुड्या भने जस्तो कुराले हुन्छ।
त्यो होइन, त्यो होइन।
सुन्नुहोस्, हामीले सुन्नुहोस् न, सुन न, प्रस्ताव पनि राखेका छैन, हामीले प्रस्ताव राखेका छौँ।
समझदारी गर्नको निम्ति प्रस्ताव त किन राख्न सकिँदैन? प्रस्ताव गएको छैन अरे।
सुन्नुहोस् न, हत्तेरी हामीले चाहिँ अहिले पनि चिनिया राष्ट्रपतिजीसँग भन्यौँ, यसको चाहिँ सर्वे र डिपिआर सकौँ, यति त पहिला गरिदिनु पर्यो, यो गरिदिनु पर्यो भन्दा उहाँहरूले के भने सम्बन्धित दुई पक्षीय चाहिँ रेलवे, तपाईँहरूको चाहिँ यातायात रेलवे के छ, अब दुई थरी बसेर यो परिपक्व भएपछि यो अगाडि बढ्छ भन्नु। हामी त जहिले पनि यसमा छलफल, डिपिआर
तर अस्ति चिनिया राष्ट्रपतिले सी जिनपिङले चाहिँ खोइ प्रस्ताव तपाईँहरूले ल्याउनु भएको भनेर कुरा आएको मिडियामा त्यो आयो,
होइन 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 होइन, त्यस्तो आएकै छैन। हामीले राख्यौँ, हामीले डिपिआर सर्वे नभई त कन्स्ट्रक्सन सुरु हुँदैन।
त्यसमा विवाद छैन, तर सम्झौतै त हुनु पर्यो पहिला।
त्यही त डिपिआर, सुन न, डिपिआर सर्वे
डिपिआर गर्नको निम्ति सम्झौता गर्नुभएको छ,
त्यही त हामीले भनेर राख्यौँ त, डिपिआर सर्वेको लागि यो चाहिँ चिनिया सरकारले गरिदिनु पर्यो भनेर हामीले चाहिँ प्रस्ताव राख्यौँ। त्यो उहाँले चाहिँ ल गर्ने भन्ने बित्तिकै हामी त तुरुन्तै अगाडि बढ्न तयार छौँ।
उहाँले प्रस्ताव माग्नुभयो अरे, अब कहिले पेश गर्नुहुन्छ डाक्टर साहब?
उहाँले सुन्नु, उहाँले के भन्नुभयो भने दुई पक्ष संयन्त्र बसेर यसमा चाहिँ छलफल गरोस् भन्नुभएको छ।
अब
हामी जतिखेर पनि छलफल, हामीले के पनि भनेको छौँ लास्टमा तपाईँलाई यो जानकारी दिउँ कि यो उच्चस्तरीय बैठक भएर समझदारी मात्रै गरेर पुगेन, यो चाहिँ हरेक तहको बैठक नियमित हुनु पर्यो, त्यहाँबाट कार्यान्वयन काम अगाडि बढ्छ नि। जस्तो हामीले कोदारी रोडको पनि त्यही कुराहरू राखेका छौँ, यता स्याफ्रुबेसी यो चाहिँ रसुवागढी रोडको बारेमा राखेका छौँ। त्यस कारण कनेक्टिभिटी विकास गर्न चाहन्छौँ हामी। त्यसमा वान बेल्ट वान रोडको अवधारणा अनुसार नेपाल र भारतको बिचमा लगानी र कनेक्टिभिटी बढोस् भन्न चाहन्छौँ। 3-4वटा प्रस्ताव हाम्रो रेडी छ, हामीले उहाँलाई पठाइछ।
तर सबैलाई समेट्छौँ भन्दा भन्दै नेपाल कतै त्यसबाट फुत्किने होइन भन्ने एउटा आशंका छ र तपाईँहरूले वान बेल्ट वान रोडको सन्दर्भमा चाहिँ नेपाल सरकारले धेरै बोल्न चाहिरहेको छैन, प्रश्न गर्यो भने पनि फुत्किन चाहिरहेछ र कतै कतै सप्रेसिभ भएको छ भन्ने आरोप सत्य हो कि होइन?
होइन होइन, सुन न, होइन होइन होइन, त्यो चाहिँ नेगोसिएसनमा भइरहेको विषय चाहिँ तपाईँलाई यो देखाउँदै हिँड्छ नि।
ठिक छ, हस्, कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। कार्यक्रमको अन्त्यमा यही भनौँ कि स्थानीय निर्वाचनले स्थानीय जनताको अधिकार सुनिश्चित गर्छ, संविधानले प्रदत्त गरेका अधिकारहरू र सेवाका कुराहरू पनि त्यसले प्रदत्त गर्छ। त्यस्तै गरेर त्यसको पक्षमा जनता पनि लाग्न जरुरी छ, नेताहरू पनि विभिन्न बहानामा त्यसलाई टाल्ने काम नगरून् भन्ने छ र परराष्ट्र सम्बन्ध सन्तुलित हुँदा र देशको स्वार्थमा हुँदा स्वाभाविक रूपमा देशले फाइदा पाउँछ। यसतर्फ देश अगाडि बढोस्, यही शुभेच्छाका साथ कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।